बागलुङसम्म हिँड्दै गएको हामी। भ्यागुतेको भिड भन्छ होइन, त्यहाँ चाहिँ ऊ त चाहिँ हाम्रो मामा घर है होइन। यहाँको ढुङ्गा चाहिँ एकदम पातलो हुन्छ क्या।
साराले भगाउनु पर्दैन।
यस्तो राम्रो जानकारी त लिन पाइएन है, पाइएन। यस्तो पहाड छ है।
बाटो खुल्दैन।
त्यही माथि अझ यो ज्याकेट लगाएको देखेपछि त अनि सलाम देखेर होइन।
सलाम ठोक्नु थियो होइन, पर्दैन। बसले किनिदियो तिम्रो चस्मा के हो त्यो?
यहाँबाट धौलागिरी हिमाल यस्तो दामी त के हो है।
बाइकको छेउमा रेस्ट गरौँ भने।
यो चाहिँ मालिका पिस पार्कको इन्ट्री। उता माथि यत्रो बाक्लो जङ्गल छ है। सबै जन्मिनु भयो तर म जन्मिनँ यहाँ, म चाहिँ लास्ट पुस्ता होला क्या। पछाडि मामाहरू आउँदै हुन्छ, मामा माइजू। हामी अगाडि छौँ। कपाल त पुरा त्यो नुहाएर यस्तो तेल हालेर जस्तो देखिन्छ। हामी चाहिँ अहिले यहाँ अर्खाबाङ होइन, अर्खाबाङ जाँदैछौँ।
हामी धेरै ठाउँमा जान्छौँ, अथवा मात्र होइन।
अर्खाबाङबाट हामी धेरै ठाउँ जान्छौँ है। यहाँबाट यो तल्लो दगासको बरारुख आइपुग्यो होइन। यहाँ चाहिँ स्कुल छ। यहाँ दाईहरू आउँदै हुनुहुन्छ,
हेलो हेलो, आज चाहिँ बाटो एकदम सजिलो लाग्यो है मलाई।
चलाएर हो क्या। मामा आउँदै हुनुहुन्छ, माससँगै हो।
माथि सँगै हो। माथि हो मा हुन्छ म ल।
यसो आयो भन्नु न त,
हजुर हजुर।
यो भ्लग हो, युट्युबमा आउँछ हाम्रो सबै।
ए ल ओके सर।
यसो केही बोल्दिनँ त यहाँको बारेमा।
भान्जाहरू आज घुम्न जाँदै हुनुहुन्छ। अब
यहाँ दगासको बारेमा बोलिदिन्छ यहाँ।
दगासको
दगास यस ठाउँलाई मालिका गाउँपालिका वडा नम्बर 8 बरारुख भनेर भनिन्छ। साबिकको वडा नम्बर 8मा पर्छ। र यतापट्टि श्री थानापति आधारभूत विद्यालय छ, यतापट्टि विद्यालय।
ए हो,
यहाँ बाल कक्षादेखि कक्षा 8सम्म पढाइ हुन्छ। हाम्रो यो समयको रुख एकदम ऐतिहासिक समयको रुख यो राम्रो रहेको थियो पहिला। अहिले भाँच्यो, यो बाटो खन्दै जाँदाखेरि भाँचेर कुहिरहेको छ।
बाटोले धेरै पुरानो भइसक्यो है।
धेरै पुरानो भयो क्या यो। अब यो बिस्तारै बिस्तारै यो कति वर्ष लागेको यो अब यति धुनलाई गाह्रो छ। अनि यहाँ यो शिवलाईको मन्दिर छ, यता पुस्तकालय छ। ठाउँको बारेमा भन्नुपर्दा एकदम राम्रो ठाउँ छ दगास पनि। त्यति नै हो यहाँको बारेमा त।
घुम्न आउनु होला, आउनुहुन्छ
घुम्न आउनु होला।
घुम्न आए त असाध्यै राम्रो
हुन्छ म ल।
हुन्छ। ल।
ल ल, हामी चाहिँ यहाँबाट लाग्यौँ। घाँटी सुकेर अझै पनि राम्रोसँग स्वर आएन मेरो। यहाँबाट चाहिँ लागिसकेको छौँ हामी दुई भाइ, हामी चार भाइ होइन।
हो,
यहाँबाट उतिलो दगास सुरु हुन्छ होइन, कि होइन हो। हेर्न सक्नुहुन्छ यो हाम्रो प्यारो गाउँ हो है।
त्यहाँ रोकेर देखाउनु पर्छ सबै।
यो हामी सबैको बुवाहरूको जन्मिने थलो।
हामी जन्मेको तर पिउँ त हामी, म चाहिँ यहीँ जन्मेको हो, जन्मेको बसाइ पनि यतै छ त।
म जन्मिनँ, सबै जन्मिनु भयो तर म जन्मिनँ यहाँ। म चाहिँ लास्ट पुस्ता होला क्या।
बिउ चाहिँ यहीँको हो।
बिउ चाहिँ यहीँको हो, लास्ट पुस्ता चाहिँ मै होला यहाँ नजन्मेको होला है। हो क्या, सचिन त यहीँ हो क्या जन्मेको।
यो तान्दैन।
यो हेर्न सक्नुहुन्छ है, यो हाम्रो प्यारो।
त्यो डाँडामा गयो।
हामी उता डाँडामा गएर आउँछौँ है। अर्को पालि चाहिँ टक्क मस्तले वेल मेन्टेन तरिकाले, वेल प्रपर तरिकाले आउँछु। हामी चाहिँ यहाँ मैदान आइपुगेका छौँ है। यहाँबाट हाम्रो बुढो घर जान्छ। हामी यहाँबाट अर्खाबाङ, यहाँबाट अर्खाबाङ जान्छौँ हामी। ऊ त्यो माथिको पुलमा जान्छौँ है हामी। हाम्रो यहाँ पुरानो जङ्सन आइसकेको छ।
यहाँ
ऊ त ढुङ्गामा, ऊ त पुरानो जङ्सन है हाम्रो। ए अहिले त यस्तो दामी बाटो बनाइसकेछ। हामी यहाँ छोटो ब्रेकमा बसेछौँ। ऊ त माथि यत्रो बाक्लो जङ्गल छ है। यो चाहिँ कहाँ कुन ठाउँ रे दाइ? दगासकै माथि
मैदान होइन त, यो सात खोला भन्छ।
साप खोला, दगास सात खोला,
के अरे सात होइन, सात
साप खोला। यहाँ हेर्न सक्नुहुन्छ तल भिड छ होइन।
बालुघाटमा जानु पर्यो।
हामी चाहिँ यहाँ देउराली आइपुग्यो है। ओहो हिमाल त बाफ्रे बाफ।
देखिन्छ है।
हामी यहाँ देउरालीको पिस पार्क भन्ने ठाउँमा आयौँ है। लगभग यहाँ म त्यही 2 वर्ष अगाडि नै आयो।
यहाँ 2 वर्ष अगाडि आएको गएँ, गुल्मीबाट बागलुङसम्म हिँड्दै गएको हामी। बिहान हिँडेर राति कति बजे पुगेको थियो। ल
त्यो हो, तर गुल्मी बाग्लुङ धेरै टाढा छैन नि त, अरे बारीको
उहाँ तलबाट आउनु र उहाँ तलबाट हिँड्दै जानु र यहाँ ऊ हिँड्दै जानु फरक पर्छ नि, बाइकमा जस्तो फरक पर्छ।
म चाहिँ यो भन्ने तरिकाले आएको छु चितवनबाट गुल्मी आएको।
ए अहिले
गुल्मीको यहाँ तपाईँको मालिका पिस पार्क अझै बन्दै रहेछ, निर्माण स्थल। यहाँबाट हिमाल पनि देखिने रहेछ।
बनिसक्यो।
मलाई धेरै खुसी लाग्यो। अब हामी एन्ट्री गर्छौँ धौलागिरी।
धौलागिरी दाइ
ए देउराली है, देउराली
जसेन भाइ,
के भयो
तातो पानी त
डाँफे? यो इजिप्टियन भन्छ
काँडे भ्यागुर स्पाइनी ब्याब्लर भन्छ, इन्डेमिक बर्ड लेखाएको छ। त्यहाँ इन्डेमिक भनेको नेपालमा मात्रै पाइन्छ होइन, अरू कुनै पनि ठाउँमा नपाउने।
के
जुन तपाईँको यो काँडे भ्यागुर भन्छ, स्पाइनी ब्याब्लर भन्छ यसको साइन्टिफिक नेम। इन्डेमिक बर्ड भन्छ नि, यो तपाईँको नेपालको चाहिँ नेटिभ चरा हो। यो अरू कुनै पनि तपाईँको देशमा चाहिँ नपाइने र तपाईँको आइयुसिएनको भल्नरेबल लिस्टमा पर्छ होइन। भल्नरेबल जस्तो इन्डेन्जर्ड, क्रिटिकल इन्डेन्जर्ड भन्ने हुन्छ, त्यो लिस्टमा चाहिँ यो चाहिँ भल्नरेबल भनेको एकदमै दुर्लभ प्रजातिमा यो पर्छ है। अब तपाईँको सेतो गिद्ध पनि छ, चिलो हुन्छ। यहाँ धेरै प्रकृतिका छ। यो तपाईँको संरक्षित गरेर वन वन्यजन्तु र वनस्पतिमा मदाने संरक्षित क्षेत्रले चाहिँ धेरै नै नेपालको तपाईँको बायोडाइभर्सिटी कन्जर्भेसनमा धेरै नै सहयोग गरेको हामीले थाहा पाइसकेका छौँ। हेर्नु होला मदानेको क्षेत्र यो पर्छ।
मालिका हो मदाने अलि त्यही भएर गफ दिएन अलिअलि जाने।
दुईजना वनका मान्छेहरू, दुईजना वनका मान्छे भएर गफ दियो नि त। यो चाहिँ देउरालीको के भन्छ रुख होइन, यो चाहिँ मालिका पिस पार्कको इन्ट्री गेट। उहाँबाट धौलागिरी हिमाल तरै देखिरह। म यहाँ छु, मेरो कपाल यहाँ यस्तो के छ दाइ खबर?
एकदम ठिक छ, मलाई धेरै खुसी लागिरहेछ। हामी चाहिँ गेटमा छौँ, मालिका पिस पार्कको हामी गेटमा छौँ। अब हामी एन्ट्री टिकट काटेर धौलागिरी हिमालहरू देखेर भित्र भएका संरचनाहरू, यो पार्कमा के के छ, पिस पार्क भन्छौँ, तलतिर फन पार्क भन्छौँ। यहाँ चाहिँ एकदम शान्त तरिकाले क्वाइट पार्क भन्ने हुन्छ। मलाई लाग्यो एउटा कुरा चाहिँ यो अलिकति प्लास्टिलेटेड रहेछ, यसलाई चाहिँ तपाईँको हामीले अर्ग्यानिक तरिकाले यहाँ पाइने सल्लाहको होइन, एकदम तपाईँको हल्को पनि हुन्छ, त्यसलाई यहाँ राखेर यही खालको
हामी चाहिँ यहाँबाट छिर्दैछौँ बिस्तारै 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 बिस्तारै, नजोसिनुको नजोसिनु
मालिका यहाँ आयो। मन्दिर पनि हुन्छ एउटा, यहाँ बुद्ध हुनुहुन्छ, सानो मन्दिर छ।
हिमाली। यहाँ चाहिँ एउटा मिठो फोटो जानुपर्छ है, ग्रुप फोटो भयो भने मिठो फोटो जानुपर्छ है। तर यहाँ अहिले धेरै यो भइसकेको छ।
निकुञ्जको नाम गरेर दुईवटा टिकट चाहिँ मैले मिलाउन सफल भएँ। 40 रुपियाँ भयो नि, अलिकति ठिकै भयो नि त होइन, चिनजान गरेर काटसाट भनौँ।
होइन धेरै हो, यसो हुन्छ है।
हामी त संरक्षण गर्ने ठाउँमा यहाँ
हामी संरक्षित क्षेत्रकै अब एउटा पहरेदार भए हिसाबले यो हामी पछि गएर आउन पनि सक्ने सम्भावना प्रबल भए हिसाबले यहाँको वस्तुस्थिति बुझ्नको लागि पनि आएको अवस्था रह्यो।
भएको छ। त्यो हो,
र हामीलाई धेरै माया लाग्छ वन क्षेत्रमा। हामीले लगभग आधी जिन्दगी वन क्षेत्रमा नै कटाइसकेका छौँ र होइन जानुपर्छ हामी अर्को जुनी पनि प्रायः यसो वन क्षेत्रमा एकदम स्वच्छ लाग्ने।
पुरै जाला जस्तो छ हेर्दाखेरि। त्यहाँ बसौँ,
उता त केही छैन
यहाँ ऊ यहाँ बसौँ, मेरो नाकै मात्र खिच्ने हुन्छ।
यहाँ यो पहिला चाहिँ ए पिङ रहेछ त, त्यो ए पातल पिङ।
चाबी कहाँ हाल्यो हेर्नु।
यो पहिला म लगभग यहाँ 2 वर्ष आउने बेला चाहिँ बनाउँदै थियो होइन, अहिले चाहिँ एकदम राम्रो बनेछ। यो चाहिँ बेलको रुख
खुसी लाग्यो यार, मान्छे आयो है, नत्र यहाँ त खोइ आउँथेन।
है। अनि हामी हो ट्याक्कै यहीँ बसेको थियौँ।
यहाँ भेडा चढ्थ्यो भाइ, अहिले यसलाई राम्रो बनायो संरक्षित गरेर मान्छेहरू यसरी आएर आन्तरिक र बाहिर।
हेर्नु तर हिमाल क्या नजिकै देखिएको है, गयो दुई घन्टामा पुग्ने खालको के।
धौलागिरी हिम श्रृङ्खला हो यो,
धौराखैली कि माछापुच्छ्रे
धौलागिरी हो त्यो, धौलागिरी हो त्यो,
माछापुच्छ्रे होइन तलतिरको।
धौलागिरी हो
धौलागिरी हो कि त्यो।
जस्तै हामीलाई त्यहाँ पुग्न सकिन्छ हिँडेर बस्यो गाह्रो पऱ्यो यस्तो
दाइले यहाँ कुरो निकाल्दै हुनुहुन्छ है।
कुरो भनेको यही हो न,
आमा
कुरो खासमा कुरो यही हो है, खासमा कुरो भनेको यही हो है,
खासमा कुरो यही लेखिया छ। यो पहाडको कुरो झन् डेन्जर हुँदो रहेछ कि, अनि जहाँ पनि आइहाल्ने त्यो
यही हो।
कुरो भन न।
मलाई थाहा पनि भएन। अनि ठ्याक्कै त्यहाँ यसो बाइकको छेउमा रेस्ट गरौँ भनेर बसेको, यस्तो कुरा बस्यो।
यहाँबाट धौलागिरी हिमाल यस्तो दामी देखियो है।
तर एकछिनमा जाला।
तर यहाँबाट हेर्दा यस्तो नजिक देखिन्छ है, 2 घन्टा मात्र जस्तो देखिन्छ होइन,
टिकटकीहरू के छ, एक दुईवटा बनाउन छ कि छैन?
तर नजिक तर टाढा छ।
गुल्मी आए मालिकानी आए, के के बोकेको मासु खायो, कोरिरम खाए, लास्टै माया लाउने हो, लास्टै माया लाउने हो, अर्को चोटि नै आउने हो, लास्टै माया लाउने हो, अर्को चोटि आउने हो।
आहै नाच्नुको
ए धौलागिरी हिमाल नजिक ल्याए नि भाइले, धौलागिरी हिमाल नजिकै ल्याए नि भाइले, निकुञ्जकै डेन्जर गायक पायो गुल्मी ठामले, कसले किनिदियो तिम्रो चस्मा, ए कसले किनिदियो तिम्रो चस्मा, के हौ तिमीले चोरेको, कसले किनिदियो तिम्रो चस्मा, के हौ तिमीले फोरेको, मौकामा ए आमा हिरा नै फोरेको। र अहिले चाहिँ एकदम रमाइलो भयो।
भयो केटा,
हेर्नु न गुल्मी जिल्लाको यति सौन्दर्य ठाउँ मालिकामा छौँ।
हामी घुम्न पर्ने ठाउँ धेरै छ त, चिसो छ।
धेरै खुसी लाग्छ मलाई, एउटा आत्मीयता माया लाग्ने होइन।
हामी यसमै भुलेर नबसौँ भएको
यसो भोलि नभए एउटा फोटो खिच्न पर्छ दामी।
एउटा फोटो खिच्छौँ
फोटो खिच्ने हो।
यो बुद्ध
त्यहाँ आइकन मालिका र गुल्मी कसरी आउनेदेखि लिएर।
जाउँ जाउँ हामी गएछ।
ऊ त धौलागिरी हिमाल है, यहाँ मालिका मन्दिर। अब हामी यहाँबाट जाँदैछौँ यहाँ। ओ यो ऊ त माथि के हो अरे दाइ? ऊ त माथिको मदाने है, मदाने गाउँपालिका, मदाने मालिका सबै हो अरे होइन।
मदाने मालिका मन्दिर छ कि त्यो माथि सेतो देख्यौ नि माथिमा मन्दिर हो, तल्लोपट्टि छ नि त्यो ठुलो अनुसार।
अँ उहाँ ए अँ
तर मालिका भन्ने चाहिँ यहाँ हो, तर मेन मन्दिर चाहिँ माथि छ होइन।
यो ठाउँ चाहिँ एकदम सुन्दर थियो। लगभग म 2 वर्ष आउनुभन्दा अगाडि चाहिँ हुन्छ नि, यहाँ केही बनेको थिएन। म हाम्रो माइलो दाइ राजेन दाईको ससुराली जाँदाखेरिमा चाहिँ केही पनि थिएन है। अब उहाँ तल जाँदाखेरिमा चाहिँ गएको हो हामी। अब यहाँबाट यो पिस पार्कबाट चाहिँ हामी जाँदैछौँ। खै यहाँ यसो ऊ भएन यार, यो पिस पार्क भन्ने मान्छेको कुनै भएन। जस खुसी लाग्यो यति धेरै मान्छे आउनु हुँदो रहेछ यहाँ घुम्नलाई। उता चाहिँ के हो, त्यो मन्दिर नजाने?
त्यो मालिका मन्दिर
जस खुसी लाग्यो यति धेरै मान्छेहरू आउनु हुँदो रहेछ होइन। माया गर्नुपर्छ आफ्नो ठाउँलाई। यस यति धेरै मान्छे आउनु हुँदो रहेछ होइन, खुसी लाग्छ आफ्नो गाउँठाउँ भएको। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ धौलागिरी हिमाल उ गरेर। अब धौलागिरी हिमाल जस्तै जस्तो लाग्छ तर होइन रहेछ नि, माफी गरिदिनु होला है। अब अरू त के भन्नु र, अब होइन रहेछ भने त के भन्नु के त होइन।
त्यही हो क्या।
यहाँ पेट्रोल हालेको अवस्था होइन, हाल्दै गरेको अवस्था। दाईहरू आउँदै हुनुहुन्छ। उहाँ पारी अब देख्न सक्नुहुन्छ यो लाउनु, उहाँ देख्न सक्नुहुन्छ हिमाल, हिमालको सुन्दरता हेर्न सक्नुहुन्छ। ऊ यता पुरै यो बजार टाइप, उहाँ तल्लो पारी ऊ त मदान, ए मदाने रे, ऊ दगास, ए दगास हो, ऊ त्यो दगास हो है। त्यो सबै गाउँ हेर्नु न। भोलिले त दाईहरू आउँदै हुनुहुन्छ बाइकमा। जाडो भयो कि नै
एकदम
तपाईँलाई?
हामी तल बोकेकै आएको, हामी आएको कहाँबाट थाहा?
बाटो बनाउँदैछ नि, हामी यहाँबाट जानुपर्ने, यहाँबाट जाँदैछौँ। ए बाटो ब्लक भएछ क्या केटाकेटी हो। ढुङ्गा खोलेर भए पनि जान्छु यार म त। बाटो ब्लक ला
त्यत्रो ढुङ्गा छ नि यार।
ला
टाइम लाग्छ त, झर त भाइ।
एकचोटि कुरा गरौँ। फाल्न
फाल्ला, ठिक छ फाल्ला त। बाटो ब्लक भएको अवस्था।
अब अझै 20-25 मिनट वेट गर्नु।
यस्तो भिआइपी मान्छे छौँ होइन हामी। आउनु साथ चाहिँ त्यो जेसिबी सुरु भएर चाहिँ बाटो खुल्ला गर्न लाग्यो। हामी भने हामी हो कि, हामी भिआइपी हो कि।
होइन ल, अरू मान्छेको गरेको छ नि, गएर एकचोटि कुरा गरेको ठ्याक्क हामी आउँदा बित्तिकै बाटो खोल्दैछ।
त्यही माथि अझ यो ज्याकेट लगाएको देखेपछि त अनि सलाम देखेर होइन होइन बाबा सिभिलमा छु गर्न पर्दैन भने है।
सलाम ठोक्नु भएको थियो होइन, पर्दैन भने भोलि त पैसा निस्किन्छ नै मेरो त।
उफ, अहिले यो चट्टान चाहिँ हुन्छ नि फोडेर चाहिँ बाटो बनाउँछ
बाटो यो साल जन्डी जोड्ने बाटो हो कि यो।
सालझन्डी। बाबाले ट्रेनिङ गर्ने ठाउँ त्यो त उहाँ कहाँ पर्छ, त्यो त कता पर्छ?
ठुल्ठुलो रोड अगाडि पर्छ कि यो छोटो पर्छ कि यो बाटो गयो भने त्यो जोड्ने बाटो बनाउँदै हो क्या।
ए
रिङ रोडमा अहिले बजेट परिरहेको नि त।
Ring road.
Ring road
यो ढुङ्गा फुटाल्ने बेला त अनि फेरि हल्का केही शालिग्रामहरू पनि भेटेला नि त, यसो रेयर फोसिल्सहरू
त्यो भेटिन सक्छ भन्न सकिन्छ।
भेटिन सक्ने चान्स नै हुनसक्छ होइन त?
एकदम भूगर्भिक एउटा विद्वानहरूले चाहिँ के छन् भन्दाखेरि गुल्मीमा धेरै नै होइन ढुङ्गा सम्बन्धी शालिग्रामहरू राम्रै खोज्दै पऱ्यो भने तपाईँको चाइनादेखि अमेरिकाले यहाँबाट लगेर त्यसको बारेमा खोज अनुसन्धान गर्ने पनि छ।
त्यो पनि भयो क्या। त्यसमा एक दुईवटा कुरा थप्न नि पर्छ यो क्यामेरा बन्द भएपछि होइन।
कानुनी प्रक्रियाहरू अलिक बाधा भएको छ क्या।
अब बेच्ने
कसैको पेट भर्नु छ भने म बेच्नु पनि तयार।
लु केटाकेटीहरू टक्कै हामी भिआइपी मान्छे यस्तो तरिकाले खोल्दैछ बाटो।
बाटो।
हाम्रो लागि होइन, कसैको लागि
विशाललाई दुई शब्द भन्न भन न, यो अलिकति के दुख्न कम भयो,
यसो केही दुई शब्द।
म केही नभन्ने भाइ, म बिरामी छु, म सक्दिनँ भन्न।
दुखिरहेको अझै नि अलिक कम भएन।
एमोक्सिलिन खानु सन्चो हुन्छ।
मुस्लिमको बाउ खाएपछि नि
केटीहरू होइन, उता चाहिँ जो हल्का हलचल देख्न सक्नुहुन्छ होला है। त्यहाँ चाहिँ उयो भाइब्रेसनले गर्दा चाहिँ हुन्छ नि, त्यहाँबाट चाहिँ धुलो ढुङ्गाहरू खसिरहेको छ है। अब भ्लग खिच्दाखेरिमा खस्दैन, नखिच्दाखेरिमा खस्छ। ऊ हेर्नु त खस्यो त्यत्रो ढुङ्गाहरू आहा।
साइड लाग्यो।
ऊ धुवा देख्नु फेरि ऊ केटाकेटी हो। ऊ खल दाइ चाहिँ त्यहाँ इन्स्ट्रक्सन दिनु जाँदै हुनुहुन्छ, हाम्रो वन जङ्गलको मान्छे इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ है।
ल ल ल, हुन्छ हुन्छ।
त्यहाँ हुनुपर्छ है, आफै गएर आफै आफै आफै। यहाँ एउटा कुरा चाहिँ पहिलादेखि नै अचम्म लाग्थ्यो होइन, यहाँको ढुङ्गा चाहिँ एकदम पातलो हुन्छ क्या। दाइहरू आउँदै हुनुहुन्छ ऊ।
आउँछु।
हजुर बिस्तारै बिस्तारै,
पुग्छ कि नै? कुद्यो है कुद्यो, thank you so much.
कुद्यो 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 कुद्यो। उहाँबाट मूलको पानी आइरह है केटाकेटीहरू, मूलको पानी। झर्ना हेर्नु, झर्ना त्यहाँ मूलको पानी है, मूलको पानी, मूलको पानी है यो। खाना मिल्छ एकदम 100% प्योर, 100% प्योर है। औ हेर्नु झर्ना केटाकेटीहरू। यहाँ चाहिँ हुन्छ नि यो एक वर्ष अगाडि चाहिँ एकदम ठुलो झर्ना थियो है केटाकेटीहरू, एकदम ठुलो झर्ना थियो, देख्न सक्नुहुन्छ पुरै खोल्सै खोल्सा भयो। आमामा चट्टान हेर्नुहोस् को चट्टान, यहाँ यति धेरै फोसिल छ है। हुन त एउटा जमानामा चाहिँ अमेरिकाले चाहिँ हुन्छ नि यहाँबाट फोसिल लग्छु भनेर एग्रिमेन्ट गरेको थियो अरे होइन, तर हुँदैन यहाँ गुल्मीको उसले चाहिँ दिएन क्या। आमामा ल हेर्नुहोस् को भ्यू हेर्नु केटाकेटीहरू, स्वर्ग हेर्नुको स्वर्ग। पछाडि पहाड हेर्नुहोस् पहाड। हामी चाहिँ आश्रम फाइनली आश्रम आइपुग्यौँ है।
आइपुग्यो पर्ला। लगभग 7-8 वर्षपछि आयो।
हो यहाँ ओहो दामी रहेछ यहाँ। क्रिकेट खेल्न कति मजा होला यहाँ,
क्रिकेट खेल्नु
क्रिकेट खेल्न कति मजा होला यो ग्राउन्डमा हेर्नु त।
हेलिप्याड नि छ त माथि।
हेलिप्याड पनि छ अरे त्यहाँ, दाईहरू आउनु हो
हल्का माथि आउँदाखेरि चाहिँ बाटो हल्का बिग्रिएर रहेछ, नभए अरू ठिक छ गर्छ।
त। दामी रहेछ यार बाटो। आमामा
यहाँ त यस्तो दामी रहेछ नि त चौरी त यार।
आमामा जस राम्रै देखिरहेको रहेछु म। माथि पहाड, पछाडि पहाड हेर्न सक्नुहुन्छ, यस्तो पहाड छ है। उहाँ हाम्रो मामा घरबाट देखिन्थ्यो ऊ के अरे के भन्थ्यो यो आश्रम। यहाँ हिउँ पर्छ कि नै यो आश्रममा? पर्दैन, यहाँ चाहिँ पर्दैन, यहाँ हिउँ पर्दैन, उहाँ माथि पर्छ।
या जस अलिक पातलो चाहिँ पर्छ होला। हिउँ भने यहाँ बाग्लै पर्छ अरे केटाकेटीहरू। यो ठाउँमा यसो
त्यस्तो खै मलाई पनि त्यति आश्रम भन्ने हो यो मालिका र मदानीको सङ्गम स्थलमा छ ट्याक्क।
बिस्तारै
यहाँबाट नजिकै छ कि यो मालिका यहीँ भयो त एक घन्टामा पुगिन्छ यो बाटो।
उयो मालिका हो क्या होइन, उयो मालिका होइन, उयो मदानी यो भयो।
मालिका यो मदानी चाहिँ यता
तर कस्तो दामी देखिने यहाँ, पातल पातल रहेछ है यहाँ
अब के पातला जङ्गल चाहिँ पातला
जङ्गल। पहिला बाक्लो थियो कि यस्तै थियो पहिला?
पहिल्यैदेखि यस्तै हो यो त।
हो
त्यो यहाँबाट चाहिँ पहिले थिएन, अहिले बनाएको हेर पनि जान्नु।
हेर्नु यो दामी, कस्तो दामी त के हो यो। आमामा यस्तो दामी छ यार गुल्मी। म यस्तो होइन, मतलब राम्रो त राम्रै छ है, माथि यस्तो तरिकाले दामी हुन्छ नि, यस्तो दामी तरिकाले बङ्गला बनाउने, यहाँ यस्तो यो तरिकाले उ बनाउने सोचेको थिएन कि। यस आउँछु कि म यहाँ एक दिन यस्तो मजाले आउँछु नि है, यस्तो मजाले आउँछु हुन्छ। हाम्रो विविध दाइले हुन्छ नि, एमआरबी दाइले आफ्नो म्याग्दी प्रमोट गराए जस्तै म पनि आफ्नो गुल्मी एकदम मजाले प्रमोट गर्छु है एक दिन। पछाडि हल्का भ्यू ऊ छ है, तर तुवालो ला होइन, आज तुवालो लगाएको कारणले चाहिँ हल्का फुल्का भ्यू चाहिँ खासै खुल्दैन होइन। चाहिँ त्यही हो। यो चाहिँ हाम्रो आश्रम है, अनि टक्क यहाँ उहाँ मालिका, यता मदानी, अनि यहाँबाट टक्क हेर्नु बिस्तारै
थाहा भएन। यसलाई अलिअलि विशाल थाहा होला।
अहिले हामी त्यो रिसर्च पर्सन्समा गर्छौँ, इङ्ग्लिस टक पनि हान्छौँ।
बिस्तारै।
इङ्ग्लिस टक पनि हाम्रो मेजर इङ्ग्लिसवालाले हान्नुहुन्छ।
उता चाहिँ हाम्रो मामा घर है केटाकेटीहरू, उता हाम्रो मामा घरको कोट, खै कहाँ गयो हामीलाई, उता हाम्रो मामा घरको कोट, अनि उता चाहिँ हाम्रो मामा घर है।
त्यो हेल्पर हो कि जस्तो लाग्यो।
यताबाट गएपछि उता चाहिँ हाम्रो मामा घर हो। यतापट्टि चौपारी छ होइन, त्यहाँ चौपारीको रुख पनि देखिन्छ त,
त्यो हेल्पर जस्तो भएपछि देखिहाल्छ नि।
चौपारीको रुख पनि देखिन्छ
भएपछि
होइन। यहाँबाट देखिन्न भन्ने सोचेको थिएँ, यहाँबाट देखिँदो रहेछ होइन चौपारीको रुख पनि दामी तरिकाले देखिँदो रहेछ।
को छ भाइ त्यहाँ? कोही पनि छैन।
कोही पनि छैन, खाली छ।
मामा आउनुभएको थियो त अनि
जेठो मामा आउनुभएको थियो, एकछिन हेर्न मन त थियो, अब अर्को वर्ष आएपछि अब आए त यो जहाँ
तिमी यहीँ बस्न सक्छौ? यहीँ ठाउँमा बस्न सक्छौ? बस भन्ने
अलिक सुविधा हुने हो भने त सक्छु
के सुविधा छ भने चाहिँ के हो सुविधा भने?
होइन, परिवार भन्दा सकिहालिन्छ नि,
तिमी एक्लै के एक्लै भएको कुरा भए?
एक्लै सकिन्छ, एक महिनासम्म 2 महिनासम्म सकिन्छ। के के प्रोग्राम हुन्छ भनेर चाहिँ हेराइछन् है। 5:30मा उठ्छन् आमामामा, 5 बजे उठ्छन्।
5:30मा।
यस्तो माथि, यो यस्तो माथि ठाउँमा चाहिँ यस्तो दामी बनाउने भनेर चाहिँ मैले विश्वासै गरेको थिएन कि यार। अल लाइफ is yoga, जस यहाँ चाहिँ योगाको लागि रहेछ होइन। हामी चाहिँ अहिले यहाँबाट जाँदैछौँ यो यस्तो दामी भ्यूलाई लिएर है। अझ यहाँ हिउँ परेको बेला कस्तो दामी मजा होला है। यो खासै यताको बारेमा त्यस्तो राम्रो जानकारी त लिन पाइएन है, पाइएन। त्यस्तो भए पनि यस्तो दामी ठाउँलाई है छोडेर जान मनै थिएन। हामी अब यो पहाड छोडेर जाँदैछौँ, यो मालिका तराईतिर झर्दैछौँ है।
तराईतिर त झर्दैछ, त्यसले नतानेको हेर न।
या तानेन त्यो धेरै जन्माउनु हुन्न को, धेरै जन्माएपछि गाह्रो हुन्छ। हल्का फुल्का अब चिसो छ केटाकेटीहरू है।
इसाराले भुलाउनु पर्दैन।
माथिको भिर पनि देखिन्छ क्या।
तर बाटो त भाइ पहिला राम्रो थियो, अहिले बनाउनु लागेको भएर होला नि।
हामी चाहिँ अहिले मालिकाको फेदमा छौँ है। मालिका उता भनेपछि उता बिचमा झर्ना छ, त्यही हो मुहान।
तल
त्यत्रो ठुलो खोला आउँछ त अनि हुन त सबै जोडेर ऊ हुने होला है।
तल यहाँ सुरु पो यहाँबाट हुने त भाइ, अरू अरू जोडिन्छ नि त बिच बिचमा।
ऊ उता उहाँ ऊ त्यो मालिका होइन, ऊ त्यो मालिका यतापट्टिको मदाने है। जस हामी चाहिँ त्यहाँबाट फर्किँदैछौँ। यो हेर्न सक्नुहुन्छ एकदम राम्रो छ हाम्रो गाउँ, एकदम राम्रो छ है। हामी चाहिँ अहिले यहाँ चितवनको जङ्गल जस्तै तरिकामा आएको छौँ, ठाउँमा आएको छौँ है। वन्यजन्तु यहाँ दुईजना वनका मान्छेहरू छन्। हामी यत्रो बाटो घुमेर आइयो होइन। अहिले म मामा घर गएको भए चाहिँ म ऊ त्यो भिरबाट जान्थेँ, ऊ त्यो भिरबाट हुँदै यता यताबाट हुँदै भ्याकुतेको भिर भन्छ है त्यसलाई चाहिँ। यो देख्न सक्नुहुन्छ, यो बाटो देख्नुभयो नि है, भ्याकुतेको भिर भन्छ होइन। त्यहाँ चाहिँ पहिला लगभग पहिला द्वन्द्वकालमा चाहिँ डह्रो भिडन्त भएको थियो अरे है। अनि ऊ त्यो देख्नु, ऊ त्यो चाहिँ हाम्रो मामा घर हो है, सबै मामा घर हो, सबै मामाहरू बस्नुहुन्छ त्यहाँ होइन। अनि उहाँ माथिको देख्न सक्नु त्यो चाहिँ बाख्रा चरिरह सेतो सेतो होइन। अनि त्यहाँ चाहिँ कोटा छ है, कोटा तलपट्टि चाहिँ हाम्रो मामा घर छ। अनि ऊ त्यो रुख देखेको चाहिँ चौपारी हो है, खै चौपारी। अब त्यही हो, हामी लाग्छौँ यहाँबाट अब लागिसक्यौँ हामी है त। ल यहाँबाट हाम्रो यो भ्यागुते भिर कस्तो दामी देखिएको क्या, आमा आमा। फेरि मलाई मामा घर जान मन लाग्यो है केटाकेटीहरू। अब म अहिले त भ्याउँदिनँ, अब अर्कोचोटि आउँदाखेरि मामा घर टक्क बाइक लिएर आउँछु कि। अब अर्कोचोटि आउँदा म ढुक्कै त होइन।
एउटै भाइ, म एउटै हातमा
त्यो भयो त्यस्तो रिस नलिने
त्यहाँ लडाइ लड्ने हो, टर्निङदेखि लिएर सबै पल्टे पल्टे।
के कति उहाँ गियर दुई के केटाकेटीहरू स्याल स्याल। अब यहाँ दुध खाँदैछौँ होइन हामी चाहिँ, घुमेर आएर
डर त्यस्तै भएको र
टक्क घुमेर आएर चाहिँ हामी यहाँ टक्क लाएर दुध खाँदैछौँ। आज चाहिँ एकदम रमाइलो भयो घुमेर, अर्खबाङ गएर कता कता गएर आश्रम गएर रमाइलो भयो है। त्यही हो, अब यो रमाइलो भोलिबाट हुँदैन,
भोलि नै हुन्छ बाटोमा जाँदाखेरि।
भोलि हुन्छ
अन the वेमा हुन्छ भोलि रमाइलो।
अन the way हुन्छ, तर गुल्मीमा हुँदैन नि त यस्तो रमाइलो, यो ठाउँमा हुँदैन नि त यस्तो रमाइलो।
गुल्मी यो ठाउँमा हुँदैन, यो ठाउँलाई केही समय चाहिँ हामी रेस्ट लिन्छौँ।
त्यही हो। अब यो गुल्मीको भ्लगको च्याप्टर चाहिँ अब यहीँबाट समाप्त हुन्छ है। तर भ्लग आउने बाँकी छ, बिस्तारै बिस्तारै हाल्छु होइन। अब अरू कुरा त्यस्तै हो। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्न चाहिँ नबिर्सिनु होला। अब अर्को भ्लगमा हेरौँ। Bye bye.